नमस्कार एभ्रिवान। आज चाहिँ हेर्न सक्नुहुन्छ म रेलवे स्टेसनमा छु, त्यो पनि लोकल रेलवे स्टेसनमा। कहाँ जाँदैछौँ भने चाहिँ आज हामी जाँदैछौँ रिसोर्ट, टाइम स्पेन्ड गर्न, रिल्याक्स, माइन्ड रिल्याक्स गर्नलाई होइन। किनभने यो मेरो प्लान चाहिँ थिएन, मेरो साथीहरूको प्लान थियो। अनि मलाई चाहिँ आउने मन पनि थिएन कि, अनि यिनीहरू जाउँ कि जाउँ जाउँ कि जाउँ भन्यो। अब एक दिन बस्न त किन जाने होइन, त्यस्तो लाग्यो मलाई चाहिँ। अनि आएँ, अनि म चाहिँ यहाँ पनि भन्दैछु कि अहिले मलाई जबरजस्ती ल्याएको हो, म आउन मन त थिएन भन्दै थिएँ। अनि त्यसपछि यसले चाहिँ मलाई अनि के जतिखेर पनि सुतिरहन्छस् भनेर भनिरहेको थियो क्या। अनि यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स थियो होइन लोकल ट्रेनमा। म चाहिँ कोलकाता बसेको धेरै टाइम भयो, तर म लोकल ट्रेनमा कहिल्यै पनि बसेको थिइनँ, फर्स्ट टाइम बस्दैछु। अनि त्यसपछि रमाइलो हुँदो रहेछ भन्दा पनि अब लक्किली हामीले चाहिँ बस्ने सिट पायौँ होइन। बस्ने सिट पाएपछि त रमाइलो भइहाल्छ। कति भिड हुँदो रहेछ, सबै मान्छेहरू उभिरहनु भएको थियो, हामी चाहिँ लक्की। अनि म त फर्स्ट टाइम पनि थियो, अनि फर्स्ट एक्सपिरियन्स रमाइलो भ्यूहरू क्याप्चर गर्दै हिँडेँ, त्यहाँनिर भिडियो बनाउँदै। यहाँदेखि हामीलाई चाहिँ रिसोर्ट पुग्नलाई 1 घन्टा लाग्थ्यो। अनि मेरो साथीहरू सबै सुते क्या, बोर भयो उनीहरू चाहिँ। म चाहिँ फर्स्ट टाइम बसेको, रमाइलो इन्जोय गर्दै भिडियो बनाउँदै सबै क्याप्चर गर्दै होइन। हाम्रो साथीहरू चाहिँ पछाडि थियो, अरू साथीहरू, हामी दुईजना चाहिँ यहाँ सिट पाएर बसिहाल्यौँ क्या। अनि त यसले चाहिँ मलाई जिस्काउँदै थियो होइन, तँलाई धन्नै मैले ल्याएछु, रमाइलो हुँदैछ नि भनेर जिस्काइराखेको थियो यसले। अनि म पनि यसलाई जिस्काइरहेको थिएँ क्या, भिडियो यसको जुम गरी गरी। कस्तो क्युट छ नि यो मेरो साथी हो क्या। अनि यसले चाहिँ मलाई चिसो पानी खान्छस् भन्दै जिस्काइरहेको थियो क्या। अनि रमाइलो भयो, हामीले 1 घन्टा रमाइलोसँगले बितायौँ होइन। मैले चाहिँ उनीहरूलाई सुतेर अल्छी गरेर होइन, सुतेरै बिताएँ भनौँ न। म चाहिँ यसरी भिडियो बनाउँदै, बाहिरको भित्रको भिडियो बनाउँदै रमाइलो कस्तो इन्जोय गरेँ क्या मैले चाहिँ। अनि त्यसपछि हामी ट्रेनबाट निस्क्यौँ, ट्रेनबाट त्यहाँ पुगेपछि निस्क्यौँ। अनि त्यसपछि हामीलाई चाहिँ कस्तो भोक लाग्यो होइन। अनि त्यसपछि किनभने हामी बिहानै निस्केको थियौँ नि त, अनि भोक लाग्यो। अनि त्यहाँनिर चाहिँ अरू कुनै रेस्टुरेन्टहरू थिएन, कस्तो गाउँ टाइपको रहेछ। अनि त्यहाँ सानो रहेछ रेस्टुरेन्ट टाइपको सानो। अनि त्यसपछि चाहिँ हामी त्यहीँ बसेर बिरयानी खान थाल्यौँ, बिरयानी मगायौँ। अनि त्यहाँ गाउँ गाउँ हो, खासै राम्रो थिएन, ठिकै छ, पेट भर्नु त हो नि भनेर बिरयानी खायौँ। अनि त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ। कति रमाइलो वेदर थियो, धन्न आज हामीलाई चाहिँ वेदरले पनि साथ दिएको हो क्या, गर्मी थिएन। अनि यहाँ चाहिँ हामी अटोको वेट गरिरहेको थियौँ, किनभने यहाँदेखि चाहिँ अटोमै जान पर्दो रहेछ, नजिकै रहेछ। अनि त्यसपछि हामी अटो पर्खिरहेको थियौँ। अनि फाइनली हामी चाहिँ अटोबाट हामी हाम्रो रिसोर्ट पुग्यौँ, हामी गेटमा पुग्यौँ। अनि यो चाहिँ गेटदेखि हामी होइन भित्र पुग्छौँ। अनि मेरो साथीहरू चाहिँ उता रिसेप्सनमा चेक इन गरिराखेको थियो। म चाहिँ कस्तो रमाइलो लागेर क्या भिडियो बनाउनु थालिहालेँ। सबै उता बिजी थिए, म मात्रै यता भिडियोहरू बनाइराखेको थिएँ। कस्तो रमाइलो छ हेर्नुहोस् न, कस्तो राम्रो ठाउँ क्या, धन्न म आएछु, नआएको भए त यो कुराहरू मिस गर्थेँ जस्तो भयो क्या। ठिकै गर, कहिलेकाहीँ मन नलागेको ठाउँ पनि आउनु पर्दो रहेछ, रमाइलो हुन्छ। अनि हामी चाहिँ हाम्रो रुमतिर जाँदैछौँ। सबै होइन लागे आफ्नो बाटो, त्यहाँ पुगेपछि उफ्रिँदै उफ्रिँदै कता कता लागे, कोही रुममा गएर भरे रातिको व्यवस्था भन्दै रमाइलो गर्न के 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 मिलाउन थाले। म चाहिँ बाहिर भिडियो क्याप्चर गर्न थालेँ, रमाइलो लागिरहेको थियो मलाई चाहिँ, कस्तो राम्रो वेदरले पनि साथ दिएको थियो नि त। अनि त्यसपछि भिडियो बनाउँदै थिएँ, त्यहाँदेखि मैले भिडियो बनाइदिएको थिएँ, मेरो साथी पनि आयो क्या, बाहिर आयो। मेरो साथी पनि नाङ्गै भएर आएको छ त्यहाँ, हेर्नुहोस् है त, म उसलाई पनि क्याप्चर गर्छु। ऊ पनि नाङ्गै टी सर्ट सब निकालेर आएछ क्या, ऊ पनि अब अलिक रिल्सहरू बनाउँछ नि त। अनि हामी दुईजना मात्रै बाहिर, सबै होइन रुममै क्या, रुममै बसेर त उनीहरूको त अर्कै उनीहरूको पार्टी होइन। अनि उनीहरू सबै स्विमिङ गरे, के के गरे, पार्टी जस्तो हुन्छ नि, रक्सी सक्सी ड्रिङ्क्स यस्तो सबै उनीहरूको पार्टी चल्छ नि त, पार्टी गरे। म चाहिँ केही न केही क्या, त्यसरी त्यही भएर आउन मन थिएन क्या मलाई। अनि राति चाहिँ हामी डिनरमा बिरयानी खायौँ, कोलकातामा खालि बिरयानी मात्रै पाउने क्या साथीहरू। अनि हामी चाहिँ वान नाइट स्टे गरेर रमाइलो इन्जोय गरेर हामी त्यहाँदेखि फर्क्यौँ। Bye bye.